नमस्ते साथीहरू, एकैछिन यो हाम्रो शिक्षा मन्त्री महावीर पुनको यो भिडियो हेर्नुहोस् त।
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने साँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नु पर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
तपाईँहरूले सुनिहाल्नु भयो होइन, अहिले भर्खरै हाम्रो शिक्षा मन्त्री हाम्रो वैज्ञानिक महावीर पुन मगरज्यूले भन्नुभएको छ कि अब विदेशमा रहने साथीहरूले भोट हाल्न पाउने अवस्था नरहला जस्तो छ। अब तपाईँहरूले विदेशबाट अब तपाईँको घर परिवारमा कसरी सम्झाउन सक्नुहुन्छ, कुन तरिकाले सम्झाउन सक्नुहुन्छ होइन, कसरी चाहिँ आगामी निर्वाचनलाई चाहिँ तपाईँहरूले सचेत गराउन सक्नुहुन्छ गर्नुहोस् भन्ने आजको यो भिडियोको आशय हामीले त्यसरी बुझ्छौँ होइन। अनि यो विषयमा जसरी अहिले हाम्रो शिक्षा मन्त्रीले महावीर पुनले चाहिँ जसरी तपाईँ परदेशमा रहनुभएका सचेत नेपाली नागरिकहरूले जसरी अब तपाईँहरूको आफ्नो पहल गरेर अहिलेको जुन यो हुँदै गरेको चाहिँ निर्वाचनमा आफ्नो घर परिवारलाई समुदायलाई सचेत गराउनुहोस् भनेर एउटा सन्देश दिने खालको आशय खालको चाहिँ एउटा यो भिडियो जुन अहिले यो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसै गरी केही समय अगाडि हाम्रो यो रासोपाको साथीहरूले पनि परदेशमा भएको जति पनि हाम्रो युवाहरू हुनुहुन्छ, सचेत युवाहरूलाई चाहिँ नेपालमा आएर भोट हाल्नको लागि चाहिँ आह्वान गरेको भिडियो चाहिँ एकपटक भाइरल भएको थियो होइन। अनि त्यसमा विदेशमा बस्ने साथीहरूले निकै गुनासो पोख्नु भएको थियो कि हामी तपाईँहरूको लागि भोट हाल्न मात्रै नेपाल आउने, त्यसपछि फेरि फिर्ता जानुपर्ने भन्ने जस्तो किसिमको चाहिँ आशय चाहिँ धेरै परदेशमा बसेको युवाहरूले चाहिँ त्यो प्रतिक्रिया दिनुभएको थियो। त्यसरी नै हामीले पनि एक किसिमले भनौँ यो गएको निर्वाचनमा, यो जुन 79को निर्वाचन छ, यो 2079को निर्वाचनमा मैले पनि मेरो सामाजिक सञ्जाल मार्फत परदेशमा भएको हाम्रो साथीहरूलाई एक किसिमले आउनुहोस् नेपालमा, निर्वाचनको समयमा आउनुहोस्, भोट हाल्नुहोस् होइन, तपाईँले मन पराएको उम्मेदवारलाई सचेत नागरिक बनेर भोट हाल्नुहोस् भन्ने एक किसिमको आह्वान गरिराख्दाखेरि एकजना खाडीमा बस्ने साथीले मलाई मुखै छाडेर चाहिँ के प्रतिक्रिया दिनुभएको थियो भने, तमुजी झोलेहरूको लागि भोट हाल्न हामी नेपाल आउनुपर्ने, त्यो पनि 2-2 लाख खर्च गरेर आउने जाने यताउति खर्च गर्दा झन्डै 2 लाख खर्च हुन्छ, त झोलेहरूको लागि भोट हाल्न आउने भन्ने यस्तो आशयको प्रतिक्रिया पनि दिएको थियो होइन। मलाई के लाग्छ भने मैले त्यतिखेर त्यो साथीलाई एकदम सरल भाषामा चाहिँ होइन, उहाँसँग चाहिँ एकदम भद्र तरिकाले चाहिँ मैले सम्झाएको थिएँ, हो भोट हाल्न आउने हो, आउनुहोस्, भोट हाल्नुहोस्, जानुहोस् होइन। अरे यो जाँड खाएको हो र खाने बित्तिकै लाग्ने? मान्छेलाई घिउ खाएर ज्यान बनाउन त कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष कुर्नुपर्छ, लगातार घिउ खानुपर्छ, व्यायाम गर्नुपर्छ भने यो त सत्ता हो। जाँड खाएको जस्तो आज खायो भोलि लाग्ने होइन नि त। तपाईँ आज आएर भोट हाल्यो अनि तपाईँलाई भोलि नै यहाँ स्वरोजगार हुन्छ, तपाईँलाई भोलि नै यहाँ चाहिँ सबै व्यवस्थापन हुन्छ भन्ने कुरा त होइन नि त होइन। त्यसैले अब फेरि रासोपाको साथीहरूले यो आह्वान चलाइरहेको कुरा गर्दाखेरि फेरि मलाई रासोपाको झोले पनि भन्ने होला होइन, तर म एक स्वतन्त्र नागरिक हो, म यो रासोपाको पक्षबाट बोलेको पनि होइन। हामीले 79 सालमै यो आह्वान गरिसकेका थियौँ कि होइन, आउनुहोस् तपाईँहरू विदेशमा भएको जति पनि सचेत नागरिकहरू हुनुहुन्छ होइन, नेपालमा जो छ नि अहिले बालबालिका वृद्धहरू मात्रै हुनुहुन्छ धेरै जसो, जसलाई चाहिँ हामीले परिवर्तन गर्न अलिकति गाह्रै हुन्छ। सचेत युवाहरू, यो देशको चाहिँ कर्मठ युवाहरू अहिले विदेश भूमिमा हुनुहुन्छ, आउनुहोस् तपाईँहरू नेपालमा होइन, यो भोटको बेलामा आउनु, निर्वाचनमा आउनुहोस्, सचेत नागरिक भएर चाहिँ आएर चाहिँ आफ्नो अमूल्य चाहिँ मत दिनुहोस् भन्न चाहन्छु होइन। अनि विशेष गरी चाहिँ यो परदेशमा बस्ने साथीहरूको गुनासो के छ भने हामी भोट हाल्न आइदिनु पर्ने होइन, नेपालमा बसेको चाहिँ झोलेहरूको लागि भोट हालिदिन आउनु पर्ने, भोट हालिदिएर फेरि हामी फिर्ता जानुपर्छ भने हामी किन आउने भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू धेरै देखिएको छ सामाजिक सञ्जालमा। यो सरकार हो, सत्ता हो है, यो पल्टाउनलाई तपाईँ हामीलाई यति सजिलो छैन नि। नेपालको जुन ब्युरोक्रेसी सिस्टम छ नि, यो कर्मचारी तन्त्र मौलाउनुमा पनि हामी परदेशमा बसेको साथीहरूको ठुलो हात छ के। म देख्छु होइन, एयरपोर्टमा गएर रुँदै धेरै भिडियोहरू चाहिँ खिचेर चाहिँ सामाजिक सञ्जालमा अपलोड गरेको हुन्छ। छोड्ने बेलामा चाहिँ देशको अवस्थालाई र यहाँको नेताहरूलाई गाली गरेको हुन्छ कि, एयरपोर्टमा सामान चोरी भयो भन्दै त्यस्तै देशको चाहिँ सिस्टमलाई गाली गरेको हुन्छ होइन। यो कर्मचारी तन्त्र धेरै फस्टाएको छ। यो फस्टाउनुमा तपाईँहरू यो जति पनि विदेशमा बस्नु भएको छ नि, तपाईँहरूको एकदम ठुलो हात छ। तपाईँहरू यसको चाहिँ जिम्मेवारी कसरी भन्नुहुन्छ होला होइन?
जस्तो कि मैले धेरै साथीहरूलाई चाहिँ यहाँ आउँदाखेरि मैले चाहिँ देखेको छु, उहाँहरू आउनुहुन्छ होइन, नेपाल आउनुहुन्छ, उहाँहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्स पनि के उहाँहरूको छैन भने नयाँ बनाउनु पर्यो, छ भने रिन्यू गर्नु पर्यो। उहाँहरूलाई चाहिँ यस्तो कि 24 घन्टाभित्र चाहियो अरे होइन। म त परदेशमा छु होइन, म यहाँ नेपालमा चाहिँ धेरै मेरो समय छैन, मलाई आजको आज चाहियो। अनि के गर्नुहुन्छ तपाईँहरू थाहा छ? यातायातमा गएर त्यसरी नै ल मलाई चाहिँ आजको आजै चाहिन्छ मेरो लाइसेन्स होइन, कति लाग्छ म दिन्छु। अब मालपोतमा जानुहोस् त्यस्तै, ल मलाई धेरै समय छैन, मेरो चाहिँ तुरुन्तै चाहिँ काम गर्नु पर्यो, आजको आजै गर्नु पर्यो, बरु कति लाग्छ म दिन्छु होइन। अब पासपोर्टको कुरा तपाईँहरू परदेशमा लाग्ने इमान्दारीको कुरा गर्नुहुन्छ नि, पासपोर्ट तपाईँहरूलाई 24 घन्टामा चाहिन्छ हो। अनि तपाईँहरू के गर्नुहुन्छ? घुस दिएर 24 घन्टामा पासपोर्ट निकाल्न चाहनुहुन्छ होइन। भनेपछि तपाईँहरूको सबभन्दा ठुलो हात भनेको तपाईँहरूको छ क्या। परदेशमा बसेर ठुलो कुरा गरेर मात्र हुँदैन नि, व्यवहारमा उतार्न सक्नु पर्यो। निर्वाचन आउँदैछ, तपाईँलाई मन परेको उम्मेदवारलाई सचेत नागरिक भनेर आउनुहोस्, निर्वाचनमा भोट हाल्नुहोस् होइन। तपाईँहरू खालि परदेशमा बसेर यो फलानु नेताले यस्तो गरेन, यसले यस्तो गरेन, यसको जिम्मेवारी तपाईँ हामी हो, यो देशको नागरिक हो। हामीलाई मन नपरेको नेता अथवा मन नपरेको पार्टीका नेता जसले चाहिँ कुनै कामै गर्दैन, हामी बारम्बार उसैलाई भोट हालेर चाहिँ यो देशको चाहिँ सिस्टम बिगारिराखेका छौँ। नराम्रो छ भने झिकेर फालिदिउँ न त। हामी एउटा तरकारी केलाउँदाखेरि त कुहिएको आलु छ भने झिकेर फाल्छौँ भने यो देश बिगार्ने चाहिँ नेताहरूलाई हामी फाल्न किन सक्दैनौँ? हामी त्यतातिर किन लाग्दैनौँ? देश परिवर्तन गर्नु छ भने तपाईँको शरीरमा तपाईँको बुवाको रगत बगेको हुनुपर्छ। यहाँ मैले केसम्म सुने भने मेरो नसामा त पार्टीको रगत छ भनेर गर्व गर्ने नेपालीहरू धेरै छन्। जबसम्म तपाईँको शरीरमा पार्टीको रगत बग्छ नि, पार्टीका शीर्ष नेताहरूले तपाईँलाई दास बनाएर राख्नेछ। आउनुहोस्, परिवर्तन गर्नुहोस्। परिवर्तनको लागि तपाईँ आफू परिवर्तन हुनुपर्छ। नेतालाई सक्नुहुन्छ भने नेतालाई परिवर्तन गर्नुहोस् पार्टीमा बसेर, सक्नुहुन्न भने तपाईँ आफू परिवर्तन हुनुहोस्, पार्टी परिवर्तन छोडिदिनुहोस्। पाप लाग्छ अरे, पार्टी परिवर्तन गर्दाखेरि पाप लाग्छ। तपाईँलाई वर्षौँदेखि ती दलका नेताहरूले दास बनाएर राखेको छ, नेतालाई कहिले पाप लागेन त? तपाईँलाई अहिले चाहिँ त्यो एउटा पार्टी परिवर्तन गर्दाखेरि पाप लाग्छ? सोच्नुहोस् त एकपटक। हिजो हाम्रो बुवा बाजेहरूले गरेको गल्तीले गर्दा आज हामीले समस्या भोगिराखेका छौँ भने आज हाम्रो गल्तीले फेरि भोलि हाम्रो भावी सन्तानले दुःख भोग्नु नपरोस्। तपाईँ हाम्रो सानो गल्तीले गर्दाखेरि भावी सन्तानको भविष्य नबिग्रियोस्। तपाईँ हामी आफ्नो लागि नभए पनि हाम्रो भावी सन्तानको लागि भए पनि हामीले यो देश परिवर्तन गर्नु छ। आउनु निर्वाचनमा म सबै जति पनि विदेशमा रहनुहुने साथीहरूलाई म आह्वान गर्दछु, आउनुहोस्, तपाईँहरू आउनुहोस्, सचेत नागरिक बन्नुहोस्। जसले यो देशको चाहिँ विकास गर्न सक्छ जस्तो लाग्छ तपाईँको विचारमा, तिनीहरूलाई चाहिँ निर्वाचनमा मत गरेर आफ्नो एउटा सिस्टम, यो देशको सिस्टम परिवर्तन गर्नलाई तपाईँहरू सहयोग गर्नुहोस् भन्न चाहन्छु।